सात्विक आहार, नैतिकता, सच्चरित्रता, उदारता र लक्ष्यनिष्ठ जीवनयापनबाट आयु बढाउन सकिन्छ। सानो ठुलो जे भए पनि रोगलाई हेलचेक्राइ नगरी उपयुक्त तरिकाले निदान गरियो भने अकाल मृत्युबाट बच्न सकिन्छ। प्रारब्ध त्यस्तै थियो भन्नुभन्दा उपलब्ध उपायको अवलम्बन जरुरी छ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज हामी एच पाइलोरी अर्थात् हेलिकोब्याक्टर पाइलोरीको बारेमा बुझ्नेछौँ। यो ब्याक्टेरिया हो र यो ब्याक्टेरिया सर्यो भने यसले पेटमा वा सानो आन्द्रामा अल्सर गराउँदछ। यस विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ डाक्टर एके कश्यप।
एच पाइलोरी, हामीले एच पाइलोरीको बेसिकली फुल फर्म चाहिँ हेलिकोब्याक्टर पाइलोरी हो। हेलिकोब्याक्टर पाइलोरी एक किसिमको ब्याक्टेरिया हो। अनि एच पाइलोरी नै हाम्रो जति पनि अल्सर भन्छौँ हामीले पेटको या सानो आन्द्राको, एराउन्ड नेपालमा 50देखि 60%मा लगभग हामीले हेर्दा एच पाइलोरी पोजिटिभ छ भन्छौँ। अनि यो नै ब्याक्टेरियाको कारण 50-60% उसमा एच पाइलोरी अल्सर देखिने हो, पेटको या सानो आन्द्राको। मेन चाहिँ सानो आन्द्राको अल्सर चाहिँ यसले बढी कन्ट्रिब्युट गर्छ। अब यो सर्ने विधि चाहिँ नर्मली हामीले खानेकुरा या ऊ पानीबाट सर्छ यो, अनि एकअर्काको कन्ट्याक्ट्सहरूबाट नर्मली सर्दैन त्यो। अनि यो सरिसकेपछि हाम्रो प्रोग्रेसिभली यत्तिकै पनि पेटमा बसिरहेको हुनसक्छ। लङ टर्म बस्यो भने यसले गर्दै पछि सानो आन्द्रामा अल्सर या पेटमा अल्सर या पछि गएर यदि कम अलि रेयरली त्यो क्यान्सरमा पनि कन्भर्ट हुनसक्छ। अब यो हुँदैमा सबैलाई क्यान्सर हुन्छ भन्ने पनि छैन, एकदम फ्यु पर्सेन्टेजमा चाहिँ क्यान्सर हुने चान्स चाहिँ हुन्छ। अनि यसको अब सिम्टम भन्नुपर्दा जे यसले आफै कुनै पनि सिम्टम निम्त्याउँदैन, यसले गर्दा मान्छेलाई अल्सर या त्योभन्दा अगाडि इरोजन्स छ या कुनै सिम्पल रेडनेस देखिया छ, इराइदेमाहरू छ भने पनि त्यो एच पाइलोरीले गराउँछ। त्यो चाहिँ इन्डोस्कोपीबाट हेर्ने हो हामीले। अनि त्यो पछि अनि बिरामीलाई चाहिँ नर्मली एच पाइलोरीले गर्दा यदि अल्सर भयो या इरोजन भयो भने सबै माथिल्लो भाग पेट दुख्ने, त्यो कहिलेकाहीँ वाकवाकी लाग्ने, भोमिटिङ पनि हुनसक्छ, पेट पोल्ने, खाना मन नरुच्ने, कोही कोहीलाई खाना खाएपछि पनि दुख्ने सिम्टमहरू हुन्छ। यो चाहिँ सबै जुनसुकै माथिको अल्सर होस्, सानो आन्द्राको होस् या ठुलो आन्द्राको, सिमिलर सिम्टम्स हुन्छ। अनि यही पछि बिस्तारै यदि त्यो अल्सरबाट तपाईँको ब्लिडिङ हुनसक्छ, कहिलेकाहीँ दिशा कालो भएर जान सक्छ, मुखबाट रगत आउन सक्छ, रातो ब्लड आउन सक्छ। अनि यदि लङ टर्म भइरह्यो, यसलाई ट्रिटमेन्ट गरेन भने कोही कोही पर्सेन्टेजमा पेटको क्यान्सर पनि हुनसक्छ। अनि पेटको क्यान्सर्सको अब सिम्टमहरू जस्तै तौल घट्दै जानु, त्यसमा पनि ब्लिडिङहरू हुँदै जानु, या कहिलेकाहीँ त्यो अल्सर धेरै डिप भयो भने कहिलेकाहीँ फुटेर पनि बिरामीहरू प्रेजेन्ट गर्छ हामी कहाँ। हामीले एच पाइलोरी भनेर त्यो डिटेक्ट गर्न चाहिँ दुई तिनवटा प्रोसेसहरू छ। हामीले ब्लडबाट पनि हेर्न सक्छौँ, स्टुल दिशाबाट पनि हेर्न सक्छौँ, प्लस एन्डोस्कोपिकल्ली पनि हेर्न सक्छौँ। तर बेसिकली बिरामीहरू मलाई एच पाइलोरी छ भनेर आउँदैनन् हामी कहाँ। हामीले चाहिँ उसको पेटै अल्सरको या ग्यास्ट्रिकको सिम्टमहरू अघि भने जस्तो पेट दुख्ने, पेट पोल्ने, खाना मन नराच्ने, उल्टी हुने, खाना खाइसकेपछि पेट दुख्ने, यो सिम्टमहरू भयो भने अनि हामीले एच पाइलोरी टेस्ट गर्छौँ। यदि त्यो देखियो भने मात्र त्यसको उपचार गर्ने हो हामीले, न कि एच पाइलोरी कसैले मलाई छ भनेर आउने भन्ने हुँदैन। 50-60%मा हामीले यत्तिकै स्क्रिन गऱ्यौँ भने 50-60%मा देखिन्छ लगभग, तर सबैलाई सिम्टम चाहिँ हुँदैन एच पाइलोरीले, कोही कोहीलाई मात्र हुने हो। जसले हुन्छ त्यही अल्सर या ग्यास्ट्रिकको सिम्टम लिएर आउने हो। बेसिकली यसले प्रेजेन्ट गर्ने त ग्यास्ट्रिक र त्यसमै रिलेटेड कम्प्लिकेसन जस्तो इरोजन्सहरू हुन्छ, अल्सर बन्न आयो, अल्सर सानो आन्द्रा या ठुलो आन्द्राको अल्सर बन्न सक्छ र फाइनल्ली केही पर्सेन्टेजमा चाहिँ यो क्यान्सरमा पनि डेभलप हुन्छ यो एच पाइलोरीले।
ट्रिटमेन्ट यसको एकदमै इजी छ। यो हामीले 3टा मेडिसिन दिन्छौँ एन्टिबायोटिक सहितको, त्यो 7 देखि 14 दिन खुवाउँछौँ र एउटा नर्मल ग्यास्ट्रिकमा खाने प्यान्टोप्राजोल या ओमेप्राजोल कुनै पनि ग्रुपको मेडिसिन हामीले चाहिँ लगभग 1 महिना दिन्छौँ। एच पाइलोरीलाई मात्र ट्रिट गर्न त त्यही लगभग 14 दिनको उपचारले पुग्छ। त्यो बाहेक अरू केही कम्प्लिकेसन्सहरू आइसकेका छ भने त्यसलाई चाहिँ त्यो अरू विधिबाट ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। जस्तो ब्लिडिङ भएर आयो भने हामीले त्यसको इन्डोस्कोपी थ्रु उपचार गर्नु पर्यो। अब कसैलाई क्यान्सरै भइसकेको छ भने त त्यो एच पाइलोरी ट्रिटमेन्ट भन्दा पनि उतातिर लाग्नुपर्ने हुनसक्छ। एच पाइलोरी चाहिँ एक किसिमको ब्याक्टेरिया हो। यसले आफै कुनै सिम्टम ल्याउँदैन। यसले गर्दा अल्सर हुने हो या भेरी लङ टर्ममा चाहिँ क्यान्सरमा पनि जान सक्छ। बेसिकल्ली यो बच्नलाई चाहिँ हामीले सफा खानु पर्यो, पानी राम्रो पिउनु पर्यो, अनि यो हामीले त्यो गर्यो भने सर्ने चान्स कम हुन्छ। तर पनि आफूलाई किनभने एकदमै कमन भए भएर यदि तपाईँलाई चेक गर्न मन छ भने एउटा स्टुलको जाँच, दिशाको जाँचबाट सिम्पल गर्न सकिन्छ। या कहिले पनि तपाईँ ब्लड अरू पनि कुनै कारणवश चेक गराउँदै हुनुहुन्छ भने त्यसमा एच पाइलोरी टेस्टिङ गर्ने भन्यो भने उनीहरूले गरिदिन्छ। यदि त्यो पोजिटिभ छ भने डाक्टरको सल्लाह अनुसार औषधि खानुपर्ने नपर्ने डाक्टरहरूले सल्लाह दिएपछि मात्र त्यो औषधि खान जरुरी हुन्छ।
एच पाइलोरी एउटा ब्याक्टेरिया हो। यो खानेकुरा पानीबाट सर्छ। त्यही भएर हामीले पानी सफा र उमालेको पिउनुपर्छ। साथै खानेकुरा पनि सफा र स्वस्थ खानुपर्छ। बेलैमा यी कुराहरूमा ध्यान दियौँ भने पछि ठूलो समस्या आउनबाट बच्न सक्छौँ। यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।